आजको ग्रामरमा चाहिँ हाम्रो है भिएसटी सँग गोनास भन्ने है। हिजो चाहिँ हामीहरूले भिएसटी सँग गिजने र नाउनसँग चाहिँ जने पढेका थियौँ भने आज चाहिँ हामीले भिएसटी सँग गोनास है, भिएसटी सँग गोनास मात्र नभएर न अथवा उन हुए है, त्यसै गरी न अथवा उन ठाउँमे, न अथवा उन थुए, जसको अर्थ चाहिँ हाम्रो के हुँदो रहेछ त ए पछि भन्ने हुन्छ भने यही कुरालाई चाहिँ नाउनसँग जोड्दाखेरि नाउन प्लस हुए है अथवा थुए अथवा ठाउँमे, जसको अर्थ चाहिँ पछि मात्र हुने गर्छ भने अब यसको बारेमा जानकारी लिउँ है। अब हेरौँ, एउटा काम सकिए लगत्तै है के त एउटा काम सकिए लगत्तै अर्को काम गर्ने भन्ने अवस्थामा चाहिँ हाम्रो गोनासको है न अथवा उन हुइएको, न अथवा उन ठाउँमेको, न अथवा उन थुइएको प्रयोग गरिँदो रहेछ भन्ने कुरा है त। अब यता हेरौँ, अब फाच्छिम हुँदाखेरि है सामान्य रूपमा बुझौँ गोनास है न अथवा उन हुए, न अथवा उन ठाउँमे, न अथवा उन थुइए चाहिँ यसको अर्थ चाहिँ ए पछि हुन्छ। कुनै एउटा काम सकिए लगत्तै अर्को काम गर्ने अवस्थामा चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ बुझौँ। अब यसलाई चाहिँ हेरौँ, फाच्छिममा यदि फाच्छिम छ भनेपछि यो जेरो भनेको छ भनेपछि है उन हुए अथवा उन ठाउँमे अथवा उन थुइएको प्रयोग गरिन्छ भन्छ भने त्यस्तै गरी फाच्छिम छैन र फाच्छिममा यदि र छ भने नहुइए है, त्यस्तै गरी न ठाउँमे, त्यस्तै गरी नथुइएको प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ क्लियर हुनुहोस् है। फाच्छिम छ भनेपछि के उन हुइए, उन ठाउँमे, उन थुइए र फाच्छिम छैन र र इन्डिङ छ भनेपछि नहुइए, नठाउँमे र नथुइएको प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ क्लियर हुनुहोस् है त। अब हामीहरू हेरौँ, अर्को हेरौँ, ए गोनास है, गोनासको लागि चाहिँ क्रियाको अन्तिममा के छ भन्ने कुरा चाहिँ आवश्यक पर्दैन, किनकि एउटा मात्रै छ है, गोनास मात्रै भएको कारणले गर्दा क्रियाको अन्तिममा के छ भन्ने कुरा चाहिँ आवश्यक पर्दैन। अब वाक्यहरू हेरौँ, ध्यान दिएर सुनौँ है। छुक्रुल हागोनास भने है, छुक्रुल हागोनास भनेको चाहिँ के त फुटबल खेलिसकेपछि नुहाउँछु भन्छ। स्यावयो भनेको चाहिँ नुहाउनु है, स्यावयो भनेको चाहिँ नुहाउँछु भन्यो। त्यस्तै गरी अर्को हेरौँ, शिक्षा हान हुए थाल छुमुसे है, खाना खाइसकेपछि राम्रोसँग सुत्नुहोस् भनेको छ है। के गरिसकेपछि खाना खाइसकेपछि चाहिँ राम्रोसँग सुत्नुहोस् भनेको छ है। नेपालीमा लेखिएको रहन्छ है, अब मजाले नेपालीबाट सुन्दै लेख्नुहोला एकछिनपछि है। त्यस्तै गरी अर्को हेरौँ, तिनमा छौँ छन्यक शिक्षा हुए भन्छ। छन्यक शिक्षा हुए भनेको साँझको खानापछि छनवारुल हाल्केयो फोन गर्नेछौँ। अब साँझको चाहिँ खाना खाइसकेपछि अथवा खाना खाइसकेपछि भन्दा पनि अहिले चाहिँ हाम्रो यहाँ नाउनसँग परेको भएको कारणले गर्दा साँझको खानापछि फोन गर्नेछु भनेको छ है। त्यस्तै गरी अर्को हेरौँ, आछिमे इरनान थुए भन्छ है, बिहान उठिसकेपछि हान्जान उयुरुल मासेयो भनेको चाहिँ के गर्नुहोस् त एक गिलास दुध पिउनुहोस् अथवा एक कप, सरी दुध पिउनुहोस् है, एक कप दुध पिउनुहोस् अथवा एक गिलास दुध पिउनुहोस् भनेको छ है। ल त्यसभन्दा पछि हाम्रो अभ्यास छ है। अब यसलाई हेर्नुहोस् त, क्लियर रूपमा बुझ्नुहोस्। सरस्वती एकचोटि फेरि रिभिजन गरेँ मैले है। ल एकचोटि सरस्वती के रिभिजन गरेँ भन्दाखेरि कुनै एउटा काम है, कुनै एउटा काम चाहिँ यदि सकिए लगत्तै चाहिँ अर्को काम गर्छु भन्ने अवस्थामा चाहिँ गोनासको है न अथवा उन उहिएको, न अथवा उन ठाउँमेको, न अथवा थुइएको प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ क्लियर हुनुहोस् है। भने यदि तपाईँको भिएसटीको अन्तिममा है क्रियाको दा हटाइसकेपछि दाको अन्तिममा अब दा हटाइसकेको भागलाई हामीले भिएसटी धातु भनेर भन्छौँ, त्यसको अन्तिममा यदि फाच्छिम छ भने चाहिँ उन हुइए, उन हुइए सँगसँगै उन ठाउँमे अनि उन थुइएको प्रयोग गरिन्छ भने धातुको अन्तिममा फाच्छिम छैन भने चाहिँ अथवा र फाच्छिम छ भने नहुइए, नठाउँमे अथवा नथुइएको प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ क्लियर हुन्छ। भने गोनास है, गोनास एउटा मात्र भएको कारणले गर्दा यसको अब धातुको अन्तिममा फाच्छिम छ अथवा छैन भन्ने कुरा चाहिँ हामीहरूलाई आवश्यक पर्दैन। फाच्छिम हुँदाखेरि पनि गोनास, फाच्छिम नहुँदा पनि गोनास हुन्छ है।
त्यस्तै गरी इक्जाम्पलमा छुक्कुरुल हागो नास भनेको चाहिँ फुटबल खेलिसकेपछि स्यावयो नुहाउँछु भन्छ। त्यस्तै गरी शिक्षा हानुए भनेको खाना खाइसकेपछि छाल छुमुस्यो भनेको चाहिँ राम्रोसँग सुत्नुहोस्। त्यस्तै गरी छन्यक शिक्षा हुए भन्छ, साँझको खानापछि छनवारुल हाल्केयो फोन गर्नेछु भन्छ। त्यस्तै गरी आछिमे इरनान थुए भन्छ, बिहान उठिसकेपछि चाहिँ है हानजान उयुरुल मासेयो भनेको एक गिलास दुध पिउनुहोस् भनेको छ है। ल साथीहरू यसलाई सार्नुहोस् है। सार्नको लागि मैले तपाईँहरूमा 2 मिनटको टाइम दिएँ है। हामीसँग धेरै टाइम छैन है। ल एक दुईवटा क्वेसन अभ्यास गरौँ। ल ओ अभ्यास होइन, एन्सर सहित आइसकेछ है त। ल एन्सर पनि यता आएको छ, एन्सरलाई नहेरेर बनाउने कोसिस गरौँ है। एन्सरलाई नहेरौँ है। ल यो अभ्यास गरौँ साथीहरू। ल अब मैले यसको जानकारी दिएँ है त। अब यता हेर्नुहोस् त, भात खाएपछि भन्छ है। भात खाएपछि भनेको चाहिँ फाबुल मगुन हुए है, मगुन हुए भात खाएपछि। अब यसमा चाहिँ हुएको ठाउँमा चाहिँ हामीहरूले थुए पनि लगाउन मिल्यो, ठाउँमा पनि लगाउन मिल्यो है। सिजाङे खाम्निदा बजार जान्छु भनेको चाहिँ सिजाङे खाम्निदा भनेर भनेको छ। त्यस्तै गरी दुईमा छौँ हामी, खानापछि यो औषधि लिनुहोस् भनेको खानापछि भनेको शिक्षा हुए, के त शिक्षा हुए खानापछि यी यागुल थुसियो यो औषधि लिनुहोस् यानि कि खानुहोस् भनेर चाहिँ भन्ने गर्छ है। ल साथीहरू यसमा कन्फ्युजन छ कतै छ भने चाहिँ छ भनौँ, छैन भने छैन भनौँ, अगाडि बढौँ है। ठिक छ है। साम्राज्ञजीको, सरी साम्राज्ञ हो कि को मान्छे हुनुहुन्छ है, एकचोटि मैले हेरेँ पठाउनु चाहिँ भएको थियो है। शिक्षी भाषा शिक्षा बनाउने है साम्राज्ञजी। छैन, क्लियर भएको छैन भनेको कि लेखिसकेको छैन भनेको, यति जानकारी दिनु त। अर्जुनजी, स्नेहाजी, लेखिसकेको छैन भनेको कि बुझेको छैन भनेको? ए डाउट छ भनेको। सामान्य रूपमा के बुझ्नुहोस् भन्दाखेरि कुनै एउटा तपाईँले काम गर्नुभयो, त्यो काम गरिसकेपछि कुनै अर्को काम गर्छु भन्ने अवस्थामा चाहिँ यसको प्रयोग गरिन्छ भन्ने कुरा बुझ्नुहोस् क्या है। जस्तै भात खाइसकेपछि तपाईँले कुनै योजना बनाउनु भएको हुनसक्छ है। भात खाइसकेपछि बजार जाने अथवा सुत्ने कामहरू हुन सक्यो है, त्यस्ता खालको। ओ डाउट छैन भनेको, ठिक छ ठिक छ। ल त्यसो भए म अगाडि बढेँ है त, अर्को ग्रामरतिर बढेँ। हेर्नु साथीहरू है, अब अर्को चाहिँ हाम्रो भिएसटीसँग न अथवा उन है, भिएसटीसँग न अथवा उन, जसको अर्थ हुन्छ धातुसँग एको भन्ने अर्थ हुन्छ है। के त धातुसँग एको, यसको अर्थ मात्र बुझ्नुहोस् है, धेरै कुरा बुझिराख्न पर्दैन। ल अब यता हेर्नुहोस्, फाच्छिममा यदि तपाईँको फाच्छिम छ भने चाहिँ उनको प्रयोग गर्ने, यदि फाच्छिम छैन अनि र इन्डिङ छ भने चाहिँ नको प्रयोग गर्ने भन्छ है। फाच्छिम छ भने उन, फाच्छिम छैन अनि र छ भने चाहिँ नको प्रयोग गर्ने भन्छ। यता हेर्नुहोस्, भिएसटीसँग न अथवा उन भनेको भवसँग है, यदि क्रियासँग न अथवा उन प्रयोग गर्नुभएको छ भने त्यो अवस्थामा चाहिँ न अथवा उनले एको अर्थ दिन्छ। के अर्थ दिन्छ त? एको अर्थ दिन्छ है। मिल्छ है, मिल्छ। ल है, त्यस्तै गरी अर्को हेरौँ, एडजेक्टिभसँग है, विशेषणसँग न अथवा उनलाई हामीहरूले जोड्न खोजेमा अथवा जोडेमा चाहिँ त्यसको चाहिँ एडजेक्टिभसँग एको भन्ने अर्थ नदिएर एडजेक्टिभ चाहिँ के हुन आउँछ त? नाउनमा चेन्ज हुन आउँछ है, नाउनमा परिवर्तन हुन आउँछ। ल अब हामीहरूले केही फोगीहरू हेर्छौँ उदाहरण। अब यता हेर्नुहोस्, भबसँग न अथवा उन अनि एडजेक्टिभसँग न अथवा उन। ल हेरौँ, अब यता हेर्नुहोस् त, खादा भनेको जानु है, यो भनेको के हो त? हाम्रो क्रिया हो, भव हो है, सामान्य खालको एक्सन भव अथवा तपाईँको के त मुभमेन्ट भव, दुइटै कुरा जोड्न आउँछ यसमा चाहिँ है। अनि खान भनेको गएको भयो। अब दा हटाइसकेपछि के हुन्छ त? बिएसटीको अन्तिममा के हुन्छ? हुँदैन भने चाहिँ नको प्रयोग गऱ्यौँ, जसको अर्थ गएको भयो। त्यस्तै गरी मेप्ता भनेको पिरोको दा हटाउँदाखेरि मेउन भयो है। मेउन हुँदाखेरि पिरो मात्र, पिरो भएको नभनेर सामान्य पिरो मात्र अर्थ दिन्छौँ। त्यस्तै गरी अर्को हेरौँ मक्ता है। मक्ताको त हाम्रो ग फाचिन्छ, ग फाचिन्छ भने उन लगाउने है। मगुन भनेको खाएको। त्यस्तै गरी चादा भनेको चर्को हुनु हो है। चर्को हुनुको चान बनाएर चर्को मात्र भन्ने, यो हुनु चाहिँ नलेख्ने है, हुनु लेखिएको रहेछ है, चर्को मात्र लेख्ने। त्यस्तै गरी अर्को छ इक्ता है। इक्ता भनेको पढ्नु है। पढ्नु भनेको हाम्रो सामान्य के हो त? एक्सन भर्ब हो। एक्सन भर्ब हो भनेपछि इल गुण भनेर लेख्ने है। फाचिम छ भने उनको प्रयोग गर्ने, जसलाई पढेको भन्ने अर्थ दिन्छ। त्यस्तै गरी नोक्ता भनेको अग्लो हुनुबाट नोफुन भनेको चाहिँ अग्लो भन्ने आएको है। त्यस्तै गरी अर्को हेरौँ सादाको सान भयो, जसलाई हामीहरूले किनेको अर्थ दियौँ। त्यस्तै गरी तुगप्ताबाट तुगउन है। तुगप्ता भनेको तातो हुनुबाट तातो है। हुनु भन्ने सबै अर्थ एक्जेक्टिभसँग चाहिँ न अथवा उन लगाउँदा है। त्यस्तै गरी छादा भनेको सुत्नुबाट छान सुतेको है। छादा भनेको चाहिँ चिसो हुनुबाट छान भनेको चाहिँ चिसो भन्ने कुरा आयो। त्यस्तै अब वाक्यहरू हेरौँ, एक दुईवटा वाक्यहरू हेरौँ है। ल यता हेरौँ, एकमा हेरौँ छेगा मैले अझै है हिजो मगुन भनेको अब यहाँनिर क्रियासँग है एक्सन भर्ब अनि तपाईँको केसँग त मुभमेन्ट भर्बसँग चाहिँ जोडियो भने चाहिँ एकको अर्थ दिन्छ भनेको छौँ। अब मक्ता भनेको खानु, खानु भनेपछि एक्सन भर्ब। एकछिनमा जानकारी दिन्छु है त। मगुन भनेको चाहिँ खाएको है। उम्सिगी भनेको चाहिँ खाना, मासिस सयो भन्छ। भनेको मैले हिजो खाएको खाना चाहिँ के थियो त? मिठो थियो भनेर भनेको छ है। र त्यस्तै गरी अर्को इक्जाम्पल हेरौँ, वाक्य हेरौँ। छेगा भनेको मैले, छिनान थोयो इरे भन्छ गत शनिबार, फोन भनेको हेरेको, फोदाबाट फोन हेरेको, याङवा रुल फिल्म छेमी अप्सयो भनेको रमाइलो थिएन है। मैले गत शनिबार हेरेको फिल्म रमाइलो थिएन भन्छ है। अर्को हेरौँ छनुन मेउन भन्छ है। म पिरो भन्छ। अब मेउनबाट मेप्ताबाट मेउन आएको है। मेप्ताबाट उन ब फाचिम भयो भने उन हुन्छ। अब बलाई हटाउनु पर्छ, बलाई हटाएर हामीहरूले के लेख्नुपर्छ? टिवाला उ लेख्नुपर्छ भन्ने त हामीहरूले फुल्की छिकमा पढिसकेको छौँ है। मेउन भनेको पिरो, उम्सिगी भनेको चाहिँ खाना, मोत मगयो भन्छ, खान सक्दैन। उम्सिगी भन्दा पनि उम्सिगुल लगाउनुहोस् है, उम्सिगुल। ल एउटा सानो नोट पढौँ त साथीहरू यता है। अब हाम्रो सबै एक्ज्याक्टिभसम्म चाहिँ न अथवा उन लाग्छ, तर इत्ता अप्ता है क्रियाको अन्तिममा इत्ता अप्ता भएको छ भने त्यो अवस्थामा न अथवा उनको प्रयोग गरिँदैन, मात्र के को प्रयोग गरिन्छ त? नुनको प्रयोग गरिन्छ है। इत्ता अप्ता भएको जस्तै हाम्रो यता हेरौँ है, यता हेरौँ साथीहरू, मासित्ता भन्छ। मासित्ता भनेको मिठो हुनुबाट अब यहाँनिर मासी नुन हुन्छ भनेको यहाँनिर नुनको सट्टा उन लगाउन पाउँदैन भन्छ है। के लगाउन पाउँदैन? उन लगाउन पाउँदैन। अब हामीहरूले मासी नुन नै लगायौँ भने पनि मिठो अथवा मिठो हुने भन्ने चाहिँ अर्थ दिन्छ। त्यसै गरी मासप्ता छ है। मासप्ता भनेको मिठो नहुनु भन्यो भने मासनुन भनेको चाहिँ नमिठो अथवा मिठो नहुने भन्ने अर्थ दिन्छ है। ल त्यस्तै गरी अर्को हेरौँ छेमित्ता छ है। छेमित्ता भनेको रमाइलो हुनुको अब छेमी नुन भनेको रमाइलो अथवा रमाइलो हुने भन्ने अर्थ दिन्छ भने त्यस्तै गरी छेमी अप्ता भन्ने छ। छेमी अप्ता भनेको रमाइलो नहुनुबाट छेमी अम्नुन भनेको नरमाइलो हो अथवा रमाइलो नहुने भन्ने अर्थ दिन्छ है। ल यसलाई चाहिँ सारौँ साथीहरू, स्क्रिनसट गरौँ है। अब यो अभ्यासलाई पनि गरिहालौँ। ल है, यसलाई सारौँ साथीहरू है, अनि यो अभ्यास पनि गरौँ है। एन्सर नहेरेर नै अभ्यास गर्नु होला।
ल सार्यौँ साथीहरूले, सम्पूर्ण साथीहरूले सार्यौँ अनि अभ्यास पनि गऱ्यौँ त। गऱ्यौँ भने चाहिँ स्क्रिनसट गरेर तर फोटो खिचेर चाहिँ मेसेज गर्नुहोस् त। सजिलो छ है, अप्ठ्यारो छैन। सुजुजी यस्तो नगरौँ है, यो लाइन तान्ने काम चाहिँ नगरौँ। एकचोटि अभ्यासलाई हेरौँ है। हजुरबुवाले है, हजुरबुवाले पिएको चिज चाहिँ के हो त? रक्सी हो भन्छ है। अब हजुरबुवाले पिएको भन्नको लागि हाराबजीका हजुरबुवाले अथवा हाराबजी के छ हजुरबुवाले मासिन भनेको पिएको है, मासिदा भनेको पिउनु, मासिन भनेको पिएको भने गसुन कुरा चाहिँ सुरिमनिदा भन्छ, रक्सी हो भन्छ। त्यस्तै गरी 2 नम्बर अभ्यास हेरौँ। आज धेरै चिसो भएकोले न्यानो लुगा लगाउनुहोस् भन्छ है। के त? न्यानो लुगा लगाउनुहोस् भन्दा अब यता हेर्नुहोस्, ओनुन भन्छ, सरी ओनुल आज नमु छुनिका भन्छ है। ज्यादै चिसो भएकोले अथवा धेरै चिसो भएकोले तातुतान भनेको तातुथादा भनेको सरी के त न्यानो हुनु हो भने तातुथान भनेको न्यानो है, न्यानो हुनुबाट न्यानो आयो। ओसुल भनेको कपडा, इबुसियो भनेको चाहिँ लगाउनुहोस् भनेको छ है। ल साथीहरू क्लियर छ कि छैन? मेसेज गरेर क्लियर छ, क्लियर छ भन्नुहोस्, क्लियर छैन छैन भन्नुहोस् है त। माथिको इत्ता र अप्ताको बारेमा, इत्ता र अप्ताको बुझ्नुहोस् कि सबै एड्जेक्टिभमा चाहिँ यदि न अथवा उन चाहिँ प्रयोग हुन्छ है, न अथवा उन प्रयोग भइसक्यो भने उसले चाहिँ नाउनमा चेन्ज गर्छ। केमा? नाउनमा चेन्ज गर्छ भने हाम्रो एक्सन भर्बहरूसँग लाग्दाखेरि चाहिँ एको भन्ने अर्थ दिन्छ है। भने तर इत्ता र अप्तासँग चाहिँ न अथवा उनको प्रयोग गर्न पाइँदैन। त्यसको सट्टा हामीहरूले के को प्रयोग गर्न सक्छौँ त? नुनको प्रयोग गर्न सक्छौँ भन्छ है। भनेको जस्तै यहाँनिर मासित्ताको मासिन नुन भयो है, मासप्ताको मासम नुन, छेमित्ताको छेमी नुन है, छेमी हप्ताको छेमी अमनुन भएको छ है। त्यति मात्र भन्न खोजेको। ल अरू साथीहरू जानकारी दिउँ, क्लियर छ कि छैन? बोलौँ है। ठिक छ है। अरू साथीहरू है, धेरैजना साथीहरू उपस्थित हुनुहुन्छ है, सबै साथीहरूले भनौँ खै त निर्मलाजी अनि नितमजी, पोषणजी, पुष्पाजी है, पुष्पा स्क्वायर है, सबै साथीहरूले जानकारी दिउँ है, बुझेको छ कि छैन? ल ठिक छ, छ भने अगाडि बढ्यौँ है त, एउटा राम्रो अर्को पनि पढौँ हामी। ल अब अर्को छ हाम्रो भिएसटीसँग नुन, जुन चाहिँ प्रेजेन्ट टेन्समा प्रयोग गरिन्छ है। दुइटै हुन्छ है, ने पनि हुन्छ अथवा तपाईँलाई के पनि गर्छ त, नाउनमा पनि चेन्ज गर्ने गर्छ है। ल अब हेर्नुहोस् त, भिएसटीसँग नुन के त? भिएसटीसँग नुन भनेको धातुसँग ने अथवा इरहेको भन्ने अर्थ दिन्छ है, जुन चाहिँ प्रेजेन्ट टेन्स है, वर्तमान समयमा भइरहेको कामलाई जनाउँछ है। ल अब यता हेरौँ, अब यो चाहिँ एड्जेक्टिभसँग होस् अथवा क्रियासँग होस् नुन नै प्रयोग गरिन्छ है। के नै प्रयोग गरिन्छ? नुन नै प्रयोग गरिन्छ भने त्यो दुइटैमा अर्थ ने अथवा इरहेको नै दिने गर्छ है। के दिन्छ त? भर्बसँग होस् अथवा एड्जेक्टिभसँग होस् दुइटैसँग लाग्दाखेरि अर्थ ने अथवा इरहेको नै दिने गर्छ है। ल यता हेरौँ उदाहरणतिर, जस्तै भर्बसँग नुन लाग्छ, एड्जेक्टिभसँग पनि नुन लाग्छ भने अब हेर्नुहोस् त, खादा भनेको जानु है भने खानुन भनेको जाने अथवा गइरहेको अर्थ दिन्छ भने एड्जेक्टिभ मेप्ता भनेको पिरो हुनुसँग मेम्नुन भनेको पिरो हुने अथवा पिरो मात्र पनि अर्थ दिन्छ है, पिरो हुने अथवा पिरो मात्र पनि अर्थ दिन्छ है। ल त्यस्तै गरी अर्को हेरौँ, मक्ता भनेको खानु है, खानु भने मङ्नुन भनेको चाहिँ खाने अथवा खाइरहेको अर्थ दिन्छ भने त्यस्तै गरी चादा भनेको चर्को हुनु भनेको चाहिँ चानुन भनेको चाहिँ चर्को हुने भन्ने अर्थ दिन्छ। के दिन्छ त? चर्को हुने भन्ने अर्थ दिन्छ। त्यस्तै गरी अर्को हेरौँ, इक्ता भनेको पढ्नु है, इङ्नुन भयो है। इङ्नुन भनेको अब पढ्ने अथवा पढिरहेको अर्थ दिन्छ भने त्यस्तै गरी नोप्ता भन्छ, नोप्ता भनेको अग्लो हुनु, नोम्नुन दिन्छ, नोम्नुन भनेको चाहिँ अग्लो हुने भन्ने अर्थ दिन्छ। ल त्यस्तै गरी सादाको सानुन है, जसको अर्थ हुन्छ किन्ने अथवा किनिरहेको भने त्यस्तै गरी तुगप्ता भन्ने छ, तुगप्ता भनेको तातो हुनुको तुगम्नुन हुन्छ, तुगम्नुन भनेको चाहिँ तातो हुने भन्ने अर्थ दिन्छ है। त्यस्तै गरी हेरौँ, छादा भनेको सुत्नुको छानुन भनेको सुत्ने भने अथवा सुतिरहेको अर्थ दिन्छ भने छादा भनेको चिसो हुनु भनेको छानुन भनेको चिसो हुने भन्छ। यो चाहिँ हाम्रो कस्तो खालको चिसो भन्दाखेरि मौसम नभएर कुनै वस्तुहरू चिसो है। ल अब हामीहरू एक दुईवटा वाक्यहरू हेरौँ है। वाक्यमा हेरौँ, छेगा है मैले मङ्नुन खाइरहेको अथवा खाने उम्सिगी खाना के छ त मेप सुन्निदा पिरो छ भन्छ है। मैले खाइरहेको खाना पिरो छ भन्छ है। त्यसै गरी अर्को हेरौँ, छे आबजिगा मेरो बुबाले इरहानुन है काम गर्ने अथवा काम गरिरहेको होएसागा कम्पनी है मरयो भनेको टाढा छ भन्छ है। मेरो बुबाले काम गरिरहेको कम्पनी टाढा छ। त्यस्तै गरी अब अभ्यास गरौँ दुईटा भन्ने। अब यहाँसम्म चाहिँ क्लियर भयो कि नै जानकारी दिउँ साथीहरू है, क्लियर भयो कि नै? अरू साथीहरू क्लियर छ कि छैन जानकारी दिउँ? सामान्य छ है। नुन लाग्यो के त भिएसटीसँग नुन जोड्नुभयो भने अर्थ दुईटा दिन्छ, ने अथवा इरहेको अर्थ दिन्छ। यो तपाईँको विशेषणसँग पनि प्रयोग गर्न सक्नुभयो, सामान्य है चलायमान क्रिया र कार्यमूलक क्रियासँग पनि प्रयोग गर्न सक्नुभयो। अर्थ एउटै दिन्छ, फरक हुँदैन है त। ल सार्नुहोस्। ए। ल साथीहरू है, यसलाई स्क्रिनसट गर्नुहोस् त। ल यसको अभ्यास ल गरिहालौँ, धेरै टाढा छैन, अभ्यास रहेछ है। ल अब यो चाहिँ अभ्यास हो, यो गर्नुहोस्, नयाँ क्वेसन है त। एन्सरलाई चाहिँ नहेर्नु होला है, एन्सरलाई लुकाइराख्नुहोस् एकचोटि, एन्सर लुकाएर अभ्यास गर्नुहोस्। ल है त, भिएसटीसँग उल अनि रुल भन्छ, धातुसँग ने भन्ने अर्थ दिन्छ है। के अर्थ दिन्छ? ने भन्ने अर्थ दिन्छ। ल अब हेरौँ, जुन चाहिँ फ्युचर टेन्समा प्रयोग गरिन्छ, फ्युचर टेन्समा हुनेवाला कुराहरूको बारेमा चाहिँ व्याख्या गर्ने गर्छ है त। भिएसटी प्लस ल अथवा उल भनेको धातुसँग ने भन्ने कुरा भयो। अब यता हेरौँ, फाच्छिम छ भने है, यदि भिएसटीको यानि कि धातुको अन्तिममा फाच्छिम छ भने उल, अनि फाच्छिम छैन र अन्तिममा रले इन्डिङ भएको छ भने त्यो अवस्थामा चाहिँ ल भनेर चाहिँ प्रयोग गर्ने अथवा र भनेर प्रयोग गर्ने। ल सामान्य रूपमा हामीहरूले उदाहरण हेरौँ, यसको अर्थ थाहा पाउनुहोस् भइहाल्छ है, अर्थले चाहिँ सबै कुराहरू चाहिँ दिइहाल्छ। ल खादा भन्यो है, खादाको दा हटाइसकेपछि हाम्रो के हुँदैन, फाच्छिम हुँदैन, खाल भन्ने भयो, जसको अर्थ चाहिँ जाने भन्ने हुन्छ है। त्यस्तै गरी मक्ता भन्यो, मक्ता भनेको खानुबाट मगुल है भनेको खाने भयो है, मगुल भनेको खाने। त्यस्तै गरी इक्ता भन्छ, इक्ताको दा हटाइसके फाच्छिम हुन्छ, इलगुल भन्ने हुन्छ, जसको अर्थ हामीहरूले पढ्ने भनेर चाहिँ दिन सक्छौँ। त्यस्तै गरी अर्को छ हाम्रो सादा है, सादाको सा अनि फाच्छिममा केही पनि छैन भने साल बनाउने, साल भनेको चाहिँ किन्ने है, के त किन्ने है, फ्युचर टेन्समा किन्ने कुराहरूको है, फ्युचर टेन्समा चाहिँ गरिने कुराहरूको बारेमा छ। त्यस्तै गरी छादा भनेको सुत्नुको, दा हटाइसकेपछि छाल भन्ने हुन्छ, सुत्ने भन्ने अर्थ दिन्छ है। ल अब तपाईँहरूले सामान्य यस्तै तरिकाले हामीहरूले वाक्य बनाएको हेरौँ है। ल वाक्य कुन तरिकाले बनाउँदो रहेछ यसो हेरौँ है त। अब हेर्नुहोस् त, नेइल फोल भन्छ भोलि किन्ने, सरी हेर्ने, फोल भनेको हेर्ने, याङवानुन फिल्म चाहिँ अत्तै हो कस्तो छ भनेर भन्छ है। के त भोलि हेर्ने है, आज हेर्ने होइन कि भोलि हेर्ने फिल्म चाहिँ कस्तो छ भन्ने कुरा छ है। त्यस्तै गरी अर्को हेरौँ, थाउम्जुबुथ अर्को हप्तादेखि है, थाउम्जुबुथ भनेको अर्को हप्तादेखि, छागप हाल भनेको चाहिँ काम गर्ने है, छागप हाल भनेको काम गर्ने, खोसुन भनेको ठाउँ चाहिँ है, अर्को हप्ता काम गर्ने ठाउँ चाहिँ है। त्यस्तै गरी उयम हाम्निदा भन्छ, उयम हाम्निदा भनेको चाहिँ खतरा छ भन्छ है। अर्को हप्तादेखि काम गर्ने ठाउँ चाहिँ खतरा छ भनेर चाहिँ यसरी वाक्यहरू तयार गर्न सक्नुभयो, जुन चाहिँ फ्युचर टेन्समा है, के त फ्युचर टेन्समा गर्ने गर्छ, फ्युचर टेन्समा वाक्यहरू बनाउने गर्छ है। ल सानो साथीहरू यसलाई है सरस्वती सार्नुहोस्, 2 मिनटको टाइम दिएँ, 2 मिनटमा सकिहाल्नुहुन्छ है त। सारिसकेभन्दा पछि चाहिँ मलाई के गर्नुहोस् त, म्यासेजमा चाहिँ सकियो भनेर चाहिँ जानकारी दिनुहोस् है त। बुझेको छैन भने पनि है, बुझेको छैन भने सोधिहाल्ने, कुनै कुराहरूमा डाउट छ भने सोधिहाल्ने, डाउटलाई चाहिँ आफ्नो मनमै राखेर नबस्ने है। यो सामग्री मिस सँगसँगै सारिदिएको हो त तपाईँले? ओ, सकियो भने है, सबैजनाले सकियो। हो, बुझ्नु पर्यो है, बुझेर सार्ने है, नबुझ्दासम्म चाहिँ सारेर राखेर काम छैन है, बुझ्नु पर्यो। अर्थ के हो सामान्य रूपमा त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अर्थ बुझिसक्यो भने चाहिँ हामीहरूले गर्न सकिहाल्छौँ है। र अरू साथीहरूले पनि सार्दै गरौँ, सारिसक्यो भने चाहिँ यस भनौँ, सकियो। अरू साथीहरूले पनि ल यो सकियो भने केही समय हामीले अभ्यास गर्छौँ है त। ए हो, ठिक छ, ठिक छ। ल ठिक छ साथीहरू, सार्दै हुनुहुन्छ है, सारिसक्नु भएको साथीहरूले त ठिक छ। यदि सारिसक्नु भएको छैन भने सट्ट स्क्रिनसट लिनुहोस् त है, स्क्रिनसट लिनुहोस्, हामीहरू अभ्यास गरौँ एक दुईवटा क्वेसन है त। ल लिइहाल्नुहोस् है, ढिला हुन्छ, हामीहरूले लामो धेरै ग्रामर पढ्नै सक्दैनौँ है, एउटा दुईवटा यो सामान्य ग्रामर छ है त, सामान्य ग्रामर ल्याएर आएको छु मैले आज चाहिँ, दुई चारवटा सामान्य ग्रामर नै छ। ल ल स्क्रिनसट लिनुहोस् है। ल अब हामीहरू एउटा अभ्यास गरौँ है त। ल दुईटा क्वेसन चाहिँ अभ्यास गरौँ, अभ्यास गर्नुहोस् साथीहरू है। अभ्यास गरिसकेर मलाई चाहिँ म्यासेज गर्नुहोस् है, यसमा म्यासेज टाइप गर्नुहोस् सकियो भनेर, अथवा तपाईँले अभ्यास गरेको कुरालाई चाहिँ सेन्ड गरेर।
चाम्राकीजी, मैले ल अथवा उलको प्रयोग गर्ने भनेको थिएँ है। यो तपाईँले नको प्रयोग गर्नुभयो, जसको अर्थ चाहिँ एको भन्ने हुन्छ है। गएको भन्ने अर्थ दियो तपाईँको, ने भन्ने अर्थ चाहिँ दिएन है। फेरि अभ्यास गर्नुहोस् त। त्यो साथीहरूले नबुझे जस्तो छ, दुई चारजनाले गर्नुभएको त्यही नै न नै प्रयोग गर्नुभएको छ, न होइन है, ल अथवा उलको प्रयोग गर्ने। भविष्यमा हुने कुराको चाहिँ ल अथवा उलले दिन्छ है, भने विगतमा भइसकेको कुरा चाहिँ न अथवा उनले दिने हो। ठिक छ। नेइल छे आबजिगा खाल गोसुन पनि लेख्ने है त, खाल गोसुन मरयो भन्छ, ठाउँ चाहिँ टाढा छ। ठिक छ। मैले किन्ने मोबाइल चाहिँ आइफोन हो भनेको चाहिँ आइफोन इम्निदा भन्ने यही होइन कि, सरी अयो होइन ययो लेख्ने बरु छेगा साल छन्वानुन हिउँदे छन्वानुन है, आइफोन इम्निदा। ठिक छ, ठिक छ है। अरू साथीहरूले पनि प्र्याक्टिस गरौँ है। ल बनाउने है, न होइन ल अथवा उलको प्रयोग गर्ने। ल एन्सर चेक गरौँ साथीहरू है, एन्सर हेरौँ। ल हेर्नुहोस् त, भोलि मेरो बुबा भनेको नेइल छे आबजिगा अथवा आबजिनुन जाने ठाउँ भनेको है खाल जाने भनेको भविष्यमा जाने भन्ने बेला चाहिँ ल अथवा उलको प्रयोग गर्ने। खोसुन भनेको ठाउँ चाहिँ मरयो भनेको टाढा छ अथवा ठाउँ टाढा छ भनेर चाहिँ भन्ने है। हजुर, नपास हुन्छ है। ल त्यस्तै गरी मैले भन्छ छेगा भयो है, मैले भनेको छेगा, किन्ने भनेको छ है साल भन्ने, किन्ने भनेको साल, सादाबाट साल। मोबाइल फोन भनेको अथवा मोबाइल भनेको हिउँदे जनुवा है, अथवा तपाईँले हिउँदे छनुवा अथवा हिउँदे फोन लेख्न सक्नुभयो। आइफोन इम्निदा अथवा आइफोन ययो पनि लेख्न सक्नुहुन्छ, आइफोन हो भनेर है। मिस्टेक गर्नु भएन है। सामान्य अर्थ बुझ्नुहोस् भनेको थिएँ मैले, ल अथवा उलको अर्थ चाहिँ ने भन्ने बुझ्नुहोस् है। अनि नुनको अर्थ पनि ने अथवा इरहेको भने न अथवा उनको अर्थ चाहिँ एको भन्ने कुरा बुझ्नुहोस् है। ल चेक गर्नुहोस् है। अब त्यस्तै गरी अब मैले अघिल्लो ग्रामरतिर गएँ। यो ग्रामरमा नबुझेको केही छ भने सोधौँ साथीहरू है, नबुझेको छ भने सोधौँ। ल, सोधिहालौँ है, बुझेको छैन भने सोधिहाल्ने। ठिक छ, ठिक छ है। अब अर्थ बुझ्नुहोस्, ल अथवा उलको अर्थ ने भन्ने हुन्छ है। अरू साथीहरूले पनि जानकारी दिउँ। ठिक छ, बुझ्नुभएको छ भने ठिक छ है। ल ल त्यसो भए अगाडि जाऊँ है। ल आज चाहिँ अर्को ग्रामर छ हाम्रो भिएसटीसँग लसु इत्ता हप्ता है। है भिएसटीसँग लसु इत्ता अप्ता भनेको यो ग्रामर चाहिँ पढाउने भनेर हिजो भनिराख्नु भएको थियो साथीले है त। भिएसटीसँग लसु इत्ता अथवा उल्सु इत्ता भनेको नसक्नु भनेको जस्तै खान सक्नु, बस्न सक्नु, हिँड्न सक्नु भन्ने खालको अर्थ दिन्छ भने त्यस्तै गरी भिएसटीसँग लसु अप्ता अथवा उल्सु अप्ता भनेको नसक्नु, खान नसक्नु, बस्न नसक्नु है, कुनै कार्य गर्न नसक्नु भन्ने खालको अर्थ चाहिँ दिन्छ। ल अर्को चेक गरौँ हामी। अब यसको हेरौँ, कुनै पनि कार्य गर्न सक्ने अवस्था हे, कुनै पनि कार्य गर्न सक्ने अवस्थामा चाहिँ ल अथवा उल्सु इत्ताको प्रयोग गरिन्छ है। के त कुनै पनि कार्य गर्न सक्ने अवस्थामा ल अथवा उल्सु इत्ताको प्रयोग गरिन्छ भने कुनै कार्य गर्न नसक्ने अवस्थामा चाहिँ ल अथवा उल्सु अप्ताको प्रयोग गरिन्छ है। ल अथवा उल्सु अप्ताको प्रयोग गरिन्छ यदि काम गर्न नसक्ने अवस्थामा भने काम गर्न सक्ने अवस्थामा चाहिँ लसु इत्ता अथवा उल्सु इत्ताको प्रयोग गरिन्छ। ल यस्तै गरी अर्को हेरौँ, बिएसटीको अन्तिममा है।
ए, लको ठाउँमा चाहिँ नुनको प्रयोग गर्न मिल्छ, तर टाइम हेरेर है। ल, टाइम हेर्नुपर्छ, प्रेजेन्ट हो कि पास्ट हो भन्ने कुरा चाहिँ हेर्नुपर्छ है त। ल, अब यता हेरौँ, सरी प्रेजेन्ट हो कि फ्युचर हो भनेर हेर्नुपर्छ। फाच्छी हुँदा है, क्रियाको अथवा धातुको अन्तिममा चाहिँ फाच्छी हुँदाखेरि चाहिँ उल्सु इत्ता अथवा उल्सु अप्ताको प्रयोग गरिन्छ भने फाच्छिम नहुँदा र अन्तिममा र फाच्छिम छ भने लसु इत्ता अप्ताको प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ क्लियर हुनु पर्यो है त। लसु इत्ता अप्ताको सामान्य मिनिङ के रहेछ भन्दा नसक्नु अथवा नसक्नु भने जस्तै कुनै पनि कार्य गर्न क्षमता भएको अथवा कुनै पनि कार्य गर्न सक्ने अवस्थामा चाहिँ हामीहरूले लसु इत्ता प्रयोग गर्न सक्छौँ, उल्सु इत्ताको प्रयोग गर्न सक्छौँ भने कुनै पनि कार्य गर्न नसक्ने अवस्थामा चाहिँ हामीहरूले लसु अप्ता अथवा उल्सु अप्ताको प्रयोग गर्न सक्छौँ भन्ने जानकारी लिनुहोस् है त। ल, अब हामीहरूले केही वाक्यहरू हेरौँ, वाक्यहरू तयार गरेका छौँ है। ल, अब यता हेरौँ। छनुन मेउन भन्छ, म पिरो उम्सिगुल खानालाई मगुल्सु इत्सुम्निदा भनेको खान सक्छु अथवा म पिरो खाना खान सक्छु अथवा म पिरो खानालाई खान सक्छु भनेर चाहिँ हामीहरूले यसको अर्थ दिन सक्छौँ है त। कुनै अवस्थामा चाहिँ कुनै कार्य गर्न सक्ने अवस्था आयो है। र त्यस्तै गरी हरिए थारिगा भन्छ है। हरिए थारिगा भनेको हरिको खुट्टा पुरजेस भाँचिएकोले अथवा भाँचिएर छुकुरोल हाल्सु अप्सयो भन्छ है। फुटबल खेल्न सक्दैन, हरिको खुट्टा भाँचिएकोले फुटबल खेल्न सक्दैन। अब यो अवस्थामा चाहिँ कुनै काम गर्न नसक्ने अवस्था चाहिँ आयो है। त्यस्तै गरी अर्को हेरौँ, यल्सिमी खोङ्बु आम्यान मेहनतसँग अध्ययन गर्यो भने हाङ्गुग नुङ्न्यक सियामुल हाप्के खाल्सु अपसयो भने है। सरी है, इसयो भन्नुपर्ने ठाउँमा अपसयो भएको छ, सरी यसमा इसयो लेख्नुहोस् है। इत्ता लेख्नुहोस् है। एल्सिमी खङ्गु आमेन हाङ्गुग नुङ्न्यक सियामुल हाप्के खाल्सु इसयो भनेको चाहिँ मेहनतसँग अध्ययन गर्यो भने चाहिँ के त कोरियन भाषा दक्षता परीक्षा पास गर्न सकिन्छ भन्ने। यसमा चाहिँ हामीहरूले इत्ता लेखौँ है, इत लेखौँ, इसयो भनेर लेखौँ है। ल, त्यस्तै गरी अर्को इक्जाम्पल हेरौँ। हाङ्गुगे खामेन भन्छ, कोरिया गयो भने मानी थोनुल है, धेरै पैसा फल्सु इसयो भनेको कमाउन सकिन्छ भन्छ है। सामान्य छ है, लसु इत्ता र अप्ताको सामान्य अर्थ बुझ्नुहोस्। अनि कुनै कार्य गर्न सक्ने अवस्था छ भने ल अथवा उल्सु इत्ताको प्रयोग गर्नुहोस्। कुनै कार्य गर्न नसक्ने अवस्था छ भने त्यो अवस्थामा चाहिँ ल अथवा उल्सु अप्ताको प्रयोग गर्नुहोस्। ल, सरसरी सार्नुहोस्, 2 मिनटको टाइम।
सायद सक्नु नि सबै साथीहरूले? सायद सक्नु भएको छैन भने यसो स्क्रिनसट लिनुहोस् है। मजाले बसेर सार्नु होला। अहिले चाहिँ हामीहरूले एक दुईवटा क्वेसनलाई अभ्यास गरौँ है। अनि यसमा चाहिँ कन्फ्युजन भएको कतै छ भनेपछि कन्फ्युजन छ भनौँ, छैन भने छैन भनौँ है। ल जानकारी दिउँ, मेसेज टाइप गरौँ है। साथीहरू जानकारी दिउँ, क्लियर छ छैन? ल क्लियर छ है। अरू साथीहरू पनि जानकारी दिउँ है। अरू साथीहरूले पनि जानकारी दिने, क्लियर छ कि छैन? सामान्य मिनिङ है, यसमा पनि मिनिङ लसु इत्ता अप्ताको मिनिङहरू थाहा पाउनु पर्यो है। लसु इत्ता अप्ता र इत्ता लसु इत्ता अनि अप्ताको मिनिङ थाहा पाउनु पर्यो। ल क्लियर छ है। त्यसो भए एक दुईवटा क्वेसन चाहिँ हामीहरूले अभ्यास गरौँ है त, दुईवटा क्वेसन। ल यो दुईवटा क्वेसन त मजाले 2 मिनटमा चाहिँ अभ्यास गरेर मलाई सेन्ड गरौँ है। सक्यो नि साथीहरू, जानकारी दिउँ। ल अरू साथीहरूले पनि सेन्ड गरौँ। ल साम्राज्ञ जितको ठिक छ है त। छुलगुन हादा लेखेको भए सजिलो हुन्थ्यो है त, छुलगुने खादा भन्दा पनि छुलगुन हादा। ल अब एन्सर चेक गरौँ साथीहरू है। एन्सरमा हेरौँ। डिपार्टमेन्ट स्टोरमा गयो भने भनेको डिपार्टमेन्ट स्टोर भनेको फेकुवा जमे खामेन गयो भने नयाँ लुगा भनेको से ओसुल है, के त से ओसुल साल्सु इसयो किन्न सकिन्छ, यानि कि साल्सु इसयो अथवा साल्सु इसुमिदा भनेर चाहिँ हामीहरूले थाहा पाउन सक्छौँ है। त्यस्तै गरी दुईमा छ आज धेरै बिरामी भएकोले भनेको ओनुल नमु आफुनिका है। आज ज्यादै बिरामी भएकोले अथवा धेरै बिरामी भएकोले काममा जान सक्दैन भन्नुको मतलब छुलगुन हाल्छु अपसयो, काममा जान सक्दैन। छुलगुन आधा भनेको काममा जानु है, छुलगुन हाल्छु अपसयो भनेको चाहिँ काममा जान सक्दैन। ल ल साथीहरू, यसमा कन्फ्युजन भएको कतै छ भनेपछि जानकारी दिउँ, छैन भने एक क्लास एउटा ग्रामर अर्को अगाडि बढौँ है। अरू साथीहरूले पनि जानकारी दिने है। अलि हतार गरेर लेख्दाखेरि चाहिँ मिस्टेक हुन्छ जस्तो लाग्यो है, हतार नगर्नुहोस्, बिस्तारै गर्नुहोस् है। ल ठिक छ, त्यसो भए एउटा अर्को ग्रामर हेरौँ है। सजिलै ग्रामर छ अर्को पनि। ल ठिक छ है, अर्को हेरौँ। भिएसटीसँग अ आ फोदा छ है। भिएसटीसँग अ आ फोदा भनेको यी हेर्नु भन्ने अर्थ दिन्छ है। धातुसँग यी हेर्नु भन्ने अर्थ दिन्छ अ आ फोदाले है। यसो भन्छ कुनै पनि कुराको अनुभव गर्न भन्ने अवस्थामा चाहिँ प्रयोग गरिन्छ है। कुनै पनि कुराको अनुभव गरी हेर्न भन्ने अवस्थामा चाहिँ अ आ फोदाको प्रयोग हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुहोस्। अब हेरौँ यसको मुन्जाङ हेरौँ है। अ आ भन्ने छुट्याउने चाहिँ हामीहरूले सकिहाल्छौँ है। अ फोदा भनेको चाहिँ बिएसटीको अन्तिममा फाच्छिम छ भने अफोदा है। त्यसै आफोदा भनेको बिएसटीको अन्तिममा है अथवा ओआ अथवा फाच्छिम सहितको ओआ छ भनेपछि आफोदाको प्रयोग गर्ने, बिएसटीको अन्तिममा इ छ भने इलाई हटाएर यफोदाको प्रयोग गर्ने है। त्यस्तै खालको आधा छ भने आधालाई हटाएर हेफोदाको प्रयोग गर्ने। ल बाँकीहरू हेरौँ। हाङ्गुगे खामेन भन्छ है। हाङ्गुगे खामेन भनेको चाहिँ कोरिया गयो भने हानबन एक पटक सौल थावे भन्छ, सौल टावर खा फोस्यो गई हेर्नुहोस् है। कोरिया गयो भने एक पटक सौल, त्यो लेखिदिन्छु है। अब अहिले ठ्याक्क मिल्दैन लेख्नको लागि है, भनिरहेको छु है। एकछिनपछि मैले चाहिँ सरस्वती फेरि भनौँला है त। यो तिन चारवटा ग्रामरमा चाहिँ अ फोदा भन्ने छ है त। अनि हामीहरूले सामान्य वर्तमान कालमा चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ इन्फर्मल रुल भनेर पढेका छौँ नि, सेम लाइक एज त्यस्तै हो है। ल है त हेरौँ, हाङ्गुगे खामेन भनेको चाहिँ कोरिया गयो भने सौल हानबन सौल थावा भनेको चाहिँ एकपटक सौल टावर खा फोसेको, खा फोस्यो भनेको चाहिँ गई हेर्नुहोस् भनेको चाहिँ। त्यस्तै गरी अर्को हेरौँ, अझै हानबोगुल भन्छ। अझै भनेको चाहिँ हिजो, हानबोगुल भनेको चाहिँ कोरियन पोसाक है। इब फासयो भनेको चाहिँ लगाई हेरेँ भनेको है, लगाई हेरेँ अथवा लगाएर हेरेँ भन्न पनि भन्न मिल्यो है। अनि त्यस्तै गरी अर्को हेरौँ, छनुन नेइल हानबन भन्छ। म भोलि एकपटक हाङ्गुक उम्सिगुल भन्छ, कोरियन खाना मग फुल्केयो खाई हेर्नेछु भन्छ है। म भोलि एकपटक कोरियन खाना खाई हेर्नेछु भन्छ है। त्यस्तै गरी अर्को हेरौँ, छनुन अनुल छतपञ्चे भन्छ। छनुन अनुल छतपञ्चे भनेको चाहिँ आज है, मैले अथवा म आज, खाजा भयो है, सरी आज भन्ने, म आज पहिलो पटक ए पहिलो पटक उन्जङ हे फायो भन्छ। उन्जङ हे फायो भनेको चाहिँ गाडी चलाई हेर्नेछु अथवा ड्राइभ गरी हेर्नेछु भनेर चाहिँ भन्न सक्नुहुनेछ है त। छनुन अनुल छतपञ्चे उन्जन हे फायो भनेको चाहिँ म आज चाहिँ पहिलो पटक ड्राइभ गरी हेर्नेछु अथवा गाडी ड्राइभ गरी हेर्नेछु भनेर चाहिँ जवाब दिन सकिन्छ। यसलाई नेपालीमा ट्रान्सलेट गर्न सकिन्छ है। सामान्य रूपमा के बुझ्नुहोस् भन्दाखेरि अफोदाको अर्थ हो यी हेर्नु, कुनै पनि कार्यको अथवा कुनै पनि कुराको चाहिँ अनुभव गर्न भनेर सुझाव सल्लाह दिनको लागि होस् अथवा आफैले अनुभव गर्छु भन्ने अवस्थामा पनि प्रयोग गरिन्छ भने जस्तै इक्जाम्पल एकमा चाहिँ हाङ्गुके खामेन हानबन सौल थावए खापोसयो भन्छ। कोरिया गयो भने चाहिँ एकपटक सौल टावर चाहिँ गई हेर्नुहोस् भन्ने कुरा चाहिँ छ। त्यस्तै गरी दुईमा छ अझै हानबोगुल इब फासयो भन्छ। हिजो कोरियन पोसाक लगाई हेरेँ है, अनुभव गरेको है। त्यस्तै गरी छनुन नेइल हानबन भनेको चाहिँ म भोलि एकपटक हाङ्गुक उम्सिगुल है, हाङ्गुक उम्सिगुल मग फुल्क्यो भनेको चाहिँ खाई हेर्नेछु। त्यस्तै गरी छनुन अनुल छत्पन्चे भनेको चाहिँ म आज पहिलो पटक, छत्पन्चे भनेको पहिलो पटक अथवा पहिलोचोटि भन्न मिल्यो। उन्जन हे फायो भन्छ। उन्जन हे फाइलो फायो भनेको चाहिँ ड्राइभ गरी हेर्नेछु, हेर्छु अथवा गाडी ड्राइभ गरी हेर्छु भन्ने जवाब दियो है। ल साथीहरू, यस्तै गरी यो सही सार्नुहोस् अनि दुईटा अभ्यास पनि गर्नुहोस् है। अभ्यास दुईटा क्वेसन अभ्यास गर्नुहोस् है। ल यो टाइम दिएँ मैले, अभ्यास सहितको टाइम 2 मिनट 3 मिनट है त। क्लियर छ नि है? क्लियर छैन भने भन्नुहोस् है, क्लियर छैन भने छैन सर भनेर भन्नुहोस्, फेरि बुझाउन तयार छु। तर अनक्लियर है, क्लियर नभएर नै क्लियर छु भन्ने कुरा चाहिँ नगर्नु होला है। ल यसलाई सार्नुहोस् अनि अभ्यास गर्नुहोस् है, 2 मिनटको टाइम। ल अब साथीहरूले सक्नुभयो है। ल ठिक छ है। अब एन्सर चेक गर्नुहोस् है, म पनि एकचोटि चेक गरिदिन्छु है। छेनुन हुँदैन है, छनुन बनाउने, छेनुन हुँदैन। इन्यन अथवा इबन्यन ठिक छ। हाङ्गुग रुल, सरी हाङ्गुग सिंहमुल कोरियन भाषा पास गर्छु। कोरियन भाषा परीक्षा लेखेको छैन मैले, कोरियन भाषा मात्र लेखेको छु र ए कोरियन भाषा ठिक छ। कोरियन भाषा हाङ्गुग रुल अथवा हाङ्गुग सिंहमुल हाफकेक है हे फायो है, हे फायो भन्ने हाफ फायो होइन है। हेरौँ त एन्सर चेक गरौँ है। हाङ्गुग सिंहमुल है कोरियन भाषा परीक्षा भन्ने छुट्टै छ यसमा। र अब यता हेर्नुहोस्, म यो वर्ष भन्छ है, म यो वर्ष भनेको छनुन है इबन नेन अथवा ओरे भनेर भन्न मिल्यो है। म यो वर्ष कोरियन भाषा पास गरिएछु भनेको कोरियन भाषा होइन, कोरियन भाषा परीक्षा भनेर लेख्ने है त। भनेको हाङ्गुग सियमुल हाप्खे खेयो, सरी हाप्के खेयो अथवा हाप्के खे खयो भनेर भन्छ है। भनेको चाहिँ म यो वर्ष अथवा ओरे भनेको यो वर्ष, इबन्यन भनेको पनि यो वर्ष कोरियन भाषा पास गरिएछु भनेको हाप्के खे खयो भनेको पास गरिएछु भनेको है। त्यस्तै गरी प्रत्येक दिन बिहान, प्रत्येक बिहान एक घन्टा भनेको चाहिँ प्रत्येक बिहान भनेको आछिमादा है। आछिमादा एक गिलास पानी भनेको चाहिँ हान्जान मुरुल भनेको है। हान्जान मुरुल पी हेर्नुहोस् भनेको चाहिँ मास्य खोसेयो भन्ने है। मास्य खोसेयो भनेर जानकारी दिने है त। सजिलो छ, अप्ठ्यारो छैन है।